जय मसीह अनि गुड इभिनिङ। हजुरहरूमा आज फेरि पनि यसरी आज फेसबुक लाइभमा अनि आउन पाएँ। अनि हजुरहरूलाई सबलाई है मेरो तर्फबाट अनि मेरो फेसबुक लाइभमा हजुरहरूलाई welcome अनि स्वागत गर्न चाहन्छु। अनि हजुरहरूलाई यही भन्न चाहन्छु, हजुरहरू माझमा भिडियोहरू है हजुरहरूले हेर्न चाहन्छु भने अनि हजुरहरू मेरो फेसबुक अथवा युट्युब च्यानलमा हजुरहरू जान सक्नुहुन्छ। युट्युब च्यानलमा है यीशुको प्रेम अथवा सोब्रस राई हजुरहरूले त्यहाँ सर्च गर्न सक्नुहुन्छ, टाइप गरेर सर्च गर्न सक्नुहुन्छ है। त्यहाँ मेरो पुरा डिटेल्स डिस्क्रिप्सनहरू आउनेछ। अनि म चाहिँ है हजुरहरूमा चाहिँ यसरी नै परमेश्वरको पवित्र अनि परमेश्वरको यो साँचो अनि सत्य वचनहरूलाई म राख्ने गर्छु है। थोडा म साझा गर्ने गर्छु। अनि हजुरहरूलाई परमेश्वरसँग है अनि हामी आज परमेश्वरसँग हामी लेनदेन भएको कारणले गर्दाखेरि हामीलाई परमेश्वरले धेरैभन्दा धेरै प्रेम गर्नुहुन्छ। अनि हजुरहरूमा आज म यसरी नै पुरानो नियम है ओल्ड टेस्टमनीबाट लिएर आएको छु। आज हामी दोस्रो राजाको 4लाई हेर्नेछौँ। अनि यहाँ 4मा लेखिएको छ, यहाँ चाहिँ के भन्छ एलिसा र विधवा लेखिएको छ। अनि बाइबलको वचनमा चाहिँ के भन्छ भने बाइबलको वचनमा चाहिँ विधवा अथवा जसमा कि विवाहित पछाडि आफ्नो है पुरुष उहाँको स्त्री चाहिँ जब विधवा हुन्छ, उहाँको पति जब मृत्यु आफ्टर मृत्युपछि चाहिँ जब विधवा हुन्छ, विधवा भइसकेपछि परमेश्वरले चाहिँ पिता परमेश्वरले चाहिँ विधवाहरूलाई चाहिँ एकदमै धेरै प्रेम गर्नुभएको कुरा हामी पाउँछौँ। अनि हरेक कुरामा उहाँहरूमा परमेश्वर अनि त्यो विधवाहरूले पनि परमेश्वरलाई धेरैभन्दा धेरै प्रेम गर्नुभएको कुराहरू हामी पाउँछौँ। र यसै कारणले गर्दा हामी आज यहाँ ओल्ड टेस्टमेन्टमा है यहाँ पुरानो बाइबल नियममा हामी यो पाउँछौँ भने हामी यीशु ख्रीष्ट आउनुभन्दा अगाडि पनि अनि यीशु ख्रीष्टको पछाडि पनि यो कुराहरू हामी पाउँछौँ। अनि यीशु ख्रीष्ट आइसकेपछि पनि त्यहाँ हामी हेर्दाखेरि त्यहाँ विधवाहरू है जसमा कि विधवाहरूलाई स्त्रीहरूलाई त्यहाँ परमेश्वरले धेरैभन्दा धेरै प्रेम गर्नुभएको छ। अनि उहाँहरूमा उहाँहरूको इच्छा अनि उहाँहरूले पनि परमेश्वरलाई धेरै प्रेम गर्नुभएको हामी वचन पाउँछौँ बाइबलमा है। यसरी नै आज हामी यहाँ एलिसा र विधवाको कुरा हामी यहाँ छोटो साझा गर्नेछौँ है। हजुरहरू माझमा म लिएर आएको छु। आज के यहाँ के भन्दछ भने अगमवक्ता है अगमवक्ताहरूमध्ये चाहिँ एउटा है मध्ये एउटाकै पत्नीले चाहिँ उहाँलाई एलिसालाई भनिरहेको बिन्ती गरिरहेको कुराहरू हामी पाउँछौँ। जब त्यस विधवाको त्यो स्त्रीको पति चाहिँ है अगमवक्ता माझमा के भएको छ, उहाँ एउटा दास अथवा अगमवक्ता एलिसाको दास भएर उहाँ काम भएको कुराहरू भनिरहेको हामी पाउँछौँ। अनि यसै कारणले गर्दाखेरि आज जब त्यो दास मरिसकेपछि चाहिँ के हुन्छ, त्यस स्त्रीको परिवारमा चाहिँ दुई छोरा हुन्छ, उहाँको दुई छोराहरू हुन्छ। तर त्यस जब त्यो दास मरिसकेपछि जब उहाँ स्त्रीको चाहिँ जब आफ्नो पति मरिसकेपछि चाहिँ के हुन्छ, उहाँको त्यो कर्जाहरू लिएको जो उहाँमा जो जति पनि कर्जा लिएको आज धनी व्यक्तिले चाहिँ के गरेको हुन्छ, आफ्नो दुईवटा छोरालाई चाहिँ उहाँले के गर्नु त्यो कर तिर्न नसकेको कारणले गर्दाखेरि चाहिँ त्यो धनी व्यक्तिको घरमा चाहिँ मालिकको घरमा चाहिँ काम गर्न लगेको कुराहरू हामी पाउँछौँ। र त्यो स्त्रीले चाहिँ त्यो विधवाले चाहिँ त्यस छोरालाई निकाल्नको लागि अब उहाँले त्यो पैसा तिर्न पर्यो, जसमा त्यति बेला दास प्रथा जस्तो भएको कुराहरूले गर्दाखेरि अब दुई छोरालाई चाहिँ उहाँले के गर्नु पर्थ्यो, आफ्नो सामान जस्तो उहाँहरूले चाहिँ जस्तो बन्धकी राखेको जस्तो फेरि उहाँहरूले त्यो पैसा तिरेर चाहिँ उकास्नु पर्ने अथवा घरमा वापस ल्याउनु पाउने यो कुराहरू प्रथाहरू हामी आजको यो वचनमा पाउँछौँ। र त्यसरी नै आज त्यस घरमा चाहिँ आज एलिसा परमेश्वरको अगमवक्ता अथवा परमेश्वरको अगमवक्ता चाहिँ त्यहाँ त्यस घरमा गएको हामी पाउँछौँ। र जब त्यस घरमा गइसकेपछि चाहिँ आज त्यस स्त्रीले चाहिँ के गर्छ, अगमवक्ता एलिसा अगमवक्ता माझमा त्यो कुरा उहाँको दुःख अनि उहाँले के गर्छ दुःख प्रकट गरेको कुराहरू हामी पाउँछौँ। जब उहाँले त्यस अगमवक्तालाई एलिया अगमवक्तालाई भन्छन्, त्यस स्त्रीले भन्छन् र स्त्रीले भनिसकेपछि चाहिँ अब अगमवक्ताले भन्छ अब तिमीहरू लागि चाहिँ म के गरौँ, यो कुराहरू यहाँ एलिसाले चाहिँ त्यस विधवा स्त्रीलाई भने र भन्नुहुन्छ। र भनिसकेपछि चाहिँ अब त्यस अनि उहाँले भन्छ तिम्रो घरमा के छ मलाई भन। तिनले जवाब दिइन्, एउटा गरियोमा तेल बाहेकहरू केही पनि छैन।
अनि जब उहाँको अब आज त्यो विधवाको पति जुन कमाएर ल्याएर घरमा खुवाउने, आफ्नो छोरा अनि आफ्नो श्रीमतीलाई खुवाउने आज जुन घरको मुल्की है, हेड अफ the family आज के भएको छ, आज उहाँ परमेश्वरमा बित्नु भएको छ। परमेश्वरले उहाँलाई उठाउनु भइसकेपछि अब त्यस घरमा धेरै दुःखहरू, धेरै कष्टहरू आएको कुराहरू हामी पाउँछौँ। अनि जब एलियाले जब उहाँ त्यस स्त्रीको घरमा बास गरिसकेपछि अब एलियामा जब त्यो दुःख एकदमै त्यो स्त्रीले के गर्छ, आफ्नो घरमा भएको त्यो विलापलाई उहाँमाथि अगमवक्तामाथि राख्छ। अनि जब एलियाले चाहिँ त्यस स्त्रीलाई भन्छ, अब तिमीलाई चाहिँ मैले के गर्न सक्छु अथवा के गर्नु, तिम्रो लागि चाहिँ म के गरौँ भनेर जब प्रश्न गर्नुभन्छ। अझ एलिया चाहिँ यस्तो अगमवक्ता थिए जसमा कि एलिया चाहिँ यस्तो अगमवक्ता हुनुहुन्थ्यो। अझ उहाँले चाहिँ मरेको जीवित मरेको मान्छेलाई चाहिँ उहाँले के गर्नुभएको छ, जीवित बनाउनु भएको कुराहरू हामी पाउँछ। यो हामी यस 4का हामी यहाँ 8मा हामी यो कुरा पाउँछ। 8देखि उकालो ओह्रालो सबै कुरो यो कुराहरू मरिएको त्यस ठिटोलाई है छोरालाई चाहिँ एलियाले बचाउनु भएको छ। र यसै कारणले गर्दाखेरि हामी यो 4को पहिलो भागमा चाहिँ यस्तो लेखिएको छ। अनि त्यसपछि चाहिँ एलियाले के गर्नुभएको छ, अनि सोधेपछि चाहिँ तिम्रो घरमा के छ के छैन भनेर सोद्धाखेरि त्यस विधवा औरतले खालि भन्छ, मेरो घरमा खालि गरियोमा तेल राख्ने भाँडामा अथवा तेल राख्ने एउटा गरियो हुन्छ, त्यो गरियोमा एउटा भाँडामा चाहिँ है त्यो गरियो तेल राख्ने एउटा भाँडा हुन्छ, त्यसमा ढकनी प्रकारको अर्कै प्रकारको एउटा सानो भाँडा हुन्छ, त्यो भाँडामा चाहिँ ढकनी माथिबाट राखिएको एउटा गरियो हुन्छ र त्यो गरियोमा चाहिँ मेरो तेल मात्र छ, अलिकति त्यही पनि ज्यादा छैन, अलिकति मात्र छ भनेर जब एलियालाई त्यस स्त्रीले भन्छ। अनि एलिया अगमवक्ताले भन्छ, अब एक्सक्युज मी, अनि जब अगमवक्ताले भन्छ, एलिया अगमवक्ताले भन्छ, अब तिमीले चाहिँ अनि दिन एउटा गरियोमा तेल बाहेकहरू केही पनि छैन। एलिया भने त्यसो भए गएर आफ्नो सबै छिमेकीहरूबाट रित्तो भाँडो भनेर भनेको छ। एलियाले यहाँ चाहिँ यस्तो आशिषको कुरा छ अनि एलियामा यस्तो शक्ति थियो, परमेश्वरले उहाँलाई यस्तो वरदान दिनुभएको थियो, एकदम असलभन्दा असल अगमवक्ता चुन्नु भएको थियो एलिसालाई चाहिँ। अनि एलिसाले जब भन्छ, अब तिमी चाहिँ गएर छिमेकीको हरेक छिमेकीमा गएर चाहिँ जसकोबाट जति तिमीले रित्तो भाँडा पाउँछौ, त्यहाँ भरेको भाँडा भनेको छैन, रित्तो भाँडा चाहिँ लिएर आउनु भनेर चाहिँ जब एलिसाले चाहिँ त्यस स्त्रीलाई भन्छ। अनि जब त्यस स्त्री चाहिँ के गर्छ, अब भाँडोहरू के अरे ल्याऊ, अनि त्यसपछि घरमा आएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन भनेर चाहिँ भन्दै कुरा हामी पाउँछौँ। जब एलिसाको त्यस कुरा सुनेर त्यस स्त्रीले के गर्छ, अब एलिसालाई थाहा थियो उहाँ चाहिँ एलिसा चाहिँ परमेश्वरको अगमवक्ता हुनुहुन्छ, उहाँको यति विश्वास गर्नुहुन्छ एलिसालाई। जब त्यो बीच विधवा औरतले एलिसामाथि, अनि एलिसाले जुन भनेको अगमवक्ताले भनेको कुरो चाहिँ के गर्छ, उहाँले तुरन्तै गर्छ। अनि आफ्नो छोरालाई लिएर पनि घरभित्र थुन्छ। अनि त्यस घरभित्र थुनिसकेपछि त्यो जति पनि छिमेकीहरूबाट लिएको गाउँबाट उठाएको रित्तो भाँडालाई चाहिँ एलिसाले भन्छ, त्यो भाँडामा चाहिँ तिम्रो जति गरियोमा तेल छ त्यो चाहिँ अब खनाऊ भनेर चाहिँ जब त्यो वचनहरू दिन्छ। अनि जब साँच्चै नै उनीहरू के गर्छ, आमा छोरा भएर भित्र गएर के गर्छ, त्यस गरियोको तेल चाहिँ त्यो भाँडामा भर्छ। गरियोमा तेल कम्ती मात्र छ, तर त्यस एलिसामा त्यति, एलिसाको वचनमा त्यति शक्ति थियो र परमेश्वरले चाहिँ उहाँमाथि वरदान दिनुभएको कारणले गर्दै भन्छ, तिमीले त्यो गरियोको तेल चाहिँ अब त्यो भाँडा भर्न स्टार्ट गर। कत्रो अब ठुल्ठुलो भाँडा अहिले सम्झिँदा हामीले सम्झिँदाखेरि ठुलो सानो भाँडा हजार कति लिएको थियो है, त्यो विधवा स्त्रीले लिएको थियो। अनि भन्छ अब साँच्चै नै एलिसा बाहिर बसेर चाहिँ भन्छ, अब त्यो भाँडामा चाहिँ तिमीले त्यो तेल भर्ने स्टार्ट गर। अनि जब त्यो स्त्रीले साँच्चै नै त्यो भाँडामा त्यो गरियोबाट तेल गर्छ, खनाउँछ, त्यो गरियोको तेल त सानो कम्ती थियो, तर त्यो गरियोमा तेल कहिले पनि तोरिँदैन। जब उहाँले खनाउँछ, भाँडा जति पनि लिएको, इष्टमित्रबाट लिएको, छिमेकीबाट लिएको भाँडाहरू सबै अब भरिन्छ। भरिसकेपछि फेरि आमाले भन्छ, छोरालाई भन्छ, अब उपरान्त भाँडा कति छ लिएर आइज भन्दाखेरि चाहिँ अब छोराले भन्छ, आमा अब चाहिँ भाँडा एउटा पनि छैन, सबै भरिसकेको छ भनेर भन्दाखेरि चाहिँ अब ठक्कै त्यो भनिसक्ने बित्तिकै अब त्यहाँ पनि एउटा, अब त्यहाँ चाहिँ एउटा बिन्दुको कुरा छ, त्यहाँ एउटा आशिषको कुरा छ। जब त्यस छोराले जब त्यो भनिसक्छ, अब एलिसालाई पनि थाहा भयो अनि त्यस स्त्रीलाई पनि थाहा भयो, साँच्चै त्यो गरियोबाट अब तेल के गर्नु थाल्छ, अब फेरि चुना अथवा त्यो गरिएको तेलबाट अब धारा दिन फेरि बन्द भएको कुरा हामी पाउँछौँ।
यो आजको वचनले चाहिँ परमेश्वरमा चाहिँ अगमवक्ता, जस अगमवक्ता जब एलिया छ, एलियामा कति आशिष, एलिसामा कति आशिष, जब एलियापछि जब एलिसा आए, अब एलिसाको जति एलियाको जति पनि वरदान, जति पनि शक्ति छ, त्यो चाहिँ सबै परमेश्वरले एलिसामाथि खनाउनु भएको कुरा हामी पाउँछौँ। अनि वरदान अनि अगमवक्तामा त्यति साह्रो शक्ति परमेश्वरले दिनुभएको कुराहरू हामी पाउँछौँ। हजुर, जब एलिसा जब उहाँले भयो नि अब के गर्नुभयो, अब त्यो कुरो चाहिँ अब के गर्ने, अब जब त्यो स्त्रीलाई अब घरभरि जति पनि इष्टमित्रबाट ल्याएको, अब छिमेकीबाट ल्याएको बर्तनमा के भएको छ, तेल भरियो। अब एकदमै टम टम तेल भरियो। बिचरा स्त्रीलाई अब सोच आयो अनि एलिसालाई अब उहाँले पुच्छ, अब प्रभु अब म यो तेल चाहिँ के गरौँ? यो कुराहरू आज फेरि पनि स्त्रीले एलिसालाई भन्छ। अनि एलिसाले भन्छ, यो तिमीले चाहिँ भरेको तेल चाहिँ अब तिमीले बजार अथवा मार्केटमा लगेर बेच। अनि जति तिमीले जति पैसा यसबाट पैसा आउँछ, अनि तिमीले जुन तिम्रो दुई छोराहरू जुन जो धनी मान्छेले जो लगेको छ, बन्धकी जस्तो लगेको छ, अब त्यस धनी मान्छेलाई चाहिँ तिमीले के गर, त्यो पैसा तिर, अनि पैसा तिरेर चाहिँ तिम्रो दुई छोरालाई चाहिँ के गर, उकासेर ल्याऊ। अनि त्यस उकासेर ल्याइसकेको जति तिम्रोमा पैसा बच्छ त्यो पैसाले चाहिँ अब तिमीहरूले आफ्नो जीविका अथवा तिमीहरूको आफ्नो जीवन चलाऊ भनेर जब एलिसाले त्यस आशिष चाहिँ त्यो दिनुभएको कुराहरू हामी पाउँछौँ। अनि यहाँ हामी है यसरी हामी यसलाई छमा हेर्दाखेरि जब भन्छ, जब ती सबै भरिसकेका तेल आफ्नो एकजना छोरालाई भनिन् अर्को भाँडाले, त्यसले भन्यो अब एउटै भाँडा पनि छैन, तब तेल आउन पनि छोड्यो है। यसै कारणले गर्दा थाहा भइसकेको कुरो परमेश्वरलाई चाहिँ परमेश्वर अगमबानी हुनुहुन्छ, परमेश्वर के हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ। परमेश्वरलाई अब सबै कुरा थाहा भइसकेको अब। अनि जब त्यो विधुले भन्छ, आमाले भन्छ अब अझै अर्को भाँडा ल्याऊ भन्दाखेरि अब चाहिँ भाँडा सकियो, अब भाँडा सकियो, अब छैन भनेपछि त्यो कुरा सुन्ने बित्तिकै अब के त्यो करियोबाट तेल पनि के गर्नु, तेलबाट तेलको धारा दिन के भएको छ, स्टप भएको छ, अब तुरिएको छ, सकिएको कुराहरू हामी पाउँछौँ। अनि तिनी बाहिर गएर परमेश्वरको जनलाई यो कुरा बताइन् औ उनले भने, गएर यो तेल बेचेर बन्धक राखेका तिम्रा छोराहरूलाई दाम तिरेर छुटाउ र उब्रेकोले चाहिँ तिमी र तिमीहरूको जीविका चलाऊ। आमेन। र यसै कारण है मैले भनिसकेको कुरा है। र यो तेलको जुन तेल बेचेर चाहिँ अब तिम्रो छोरालाई जसले लगेको छ उसलाई चाहिँ के गर, बन्धक राखेको छ, जसमा कि अब तिमीले चाहिँ त्यो बन्धक राखेको पैसा तिरेर चाहिँ आफ्नो छोरालाई चाहिँ घरमा वापस ल्याऊ। अनि ल्याऊ, अनि जति त्यसबाट पैसा उब्रेको छ अब त्यहाँबाट चाहिँ तिमीहरूले आफ्नो जीविका चलाऊ भनेर चाहिँ जब एलिसाले भन्नुभयो। र यसै कारणले गर्दा आज हामी बाइबलको वचनमा हेर्दा चाहिँ परमेश्वरले चाहिँ विधवा स्त्रीहरूलाई चाहिँ, जसमा विधवा स्त्रीहरूलाई चाहिँ एकदमै प्रेम गर्नुभएको कुरा हामी पाउँछौँ। र त्यस विधवा स्त्रीहरूले पनि परमेश्वरलाई यति साह्रो प्रेम गर्नुभएको छ, अनि आधार गर्नुभएको छ, अनि विश्वास गर्नुभएको छ, अनि एकदम विश्वाससँग उहाँले के गर्नुभएको छ, एउटा प्रेस्टिज भन्छ, इज्जत, आधार, सत्कार गरेका कुराहरू हामी पाउँछौँ। जब परमेश्वरले त्यस विधवा औरतले, विधवा स्त्रीले परमेश्वरमा यति साह्रो विश्वास, सानो कुरामा पनि उहाँहरूले विश्वास गर्नुभएको छ। हरेक कुरामा परमेश्वरलाई अगाडि राख्नुभएको कुरा हामी पाउँछौँ। हरेक कुरोले उहाँले के गर्छ, परमेश्वरको भयमा, परमेश्वरको डरमा, परमेश्वरको इच्छा अनुसार काम गरेको हामी पाउँछौँ। र यसै कारणले गर्दा परमेश्वरले पनि त्यस विधवा औरतको, विधवा स्त्रीको हरेक इच्छा पुरा गर्नुभएको छ। हरेक इच्छालाई परमेश्वरले के गर्नुभएको छ, पुरा गरेर चाहिँ त्यस स्त्रीलाई हेल्प, सहायता गर्नुभएको कुरा हामी पाउँछौँ। र यसै कारणले गर्दाखेरि आजको वचनमा हामी यस्तो पाउँछौँ भने आज स्त्री माझमा, आज है विधवा स्त्री माझमा चाहिँ परमेश्वर परमपिताले, परमेश्वरले अनि पुत्रले पनि त्यति नै के गर्नुभएको छ, प्रेम गर्नुभएको छ। उहाँलाई प्रेम गर्नुभयो अनि हरेक उहाँको दुःख अनि त्यो समस्यालाई चाहिँ समाधान चाहिँ परमेश्वरले गर्नुभएको छ।
अनि यसै कारणले गर्दाखेरि आज हाम्रो बाइबलको वचनले भन्छ अनि वचनले पनि भन्छ, अनि समाजमा चाहिँ आज यो कुराहरू हुँदैन, तर समाजमा चाहिँ यो कुरो हुँदैन। आज के अरे विधुवीहरू, राँडीफुँडीहरू, औरतहरू माझमा अलिकति मान्छेको सामाजिक क्षेत्रमा नजर अनि हाम्रो दृष्टिकोण, देखाइको दृष्टिकोण अलग्गै हुन्छ। तर परमेश्वरमा, परमेश्वर प्रेमी अनि परमेश्वरको हाम्रो परमेश्वर जब यीशु ख्रीष्ट अनि परमेश्वर पिताको त्यहाँ चाहिँ एकदमै ठुलो रेखदेख छ। विधवाको घरमा ठुलो रेखदेख छ। उहाँको हरेक कुरोको, हरेक बाटोघाटोमा, हरेक दुःख कष्टमा चाहिँ परमेश्वरको आशिष अनि परमेश्वरको महिमा चाहिँ त्यस घरमा परमेश्वरले जुटाउनु भएको छ, त्यस घरमा दिनुभएको छ, आशिष छर्नु भएको छ। हरेक आशिष उहाँले त्यस विधवाको घरहरू माझमा छरेको हामी पाउँछौँ। बाइबलको वचनले चाहिँ यस्तो प्रकारले चाहिँ के गर्नुभएको छ, आज त्यस विधवाको घरलाई, त्यस स्त्रीलाई अनि उहाँको घर परिवारलाई चाहिँ परमेश्वरले यस्तो प्रकारले चाहिँ प्रोटेक्सन दिनुभएर प्रोटेक्सनतिर चाहिँ राख्नुभएको कुरा चाहिँ हामी बाइबलको वचनमा हामी पाउँछौँ। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। आजको हाम्रो यो दोस्रो राजाको 4 हामी हेरेका छौँ, एलिसा र विधवा। र यसै कारणले गर्दाखेरि आज हरेकमा स्त्रीहरू माझमा है, विधवा होस् या विधवा नहोस्, अनि हरेक स्त्री माझमा पनि अनि पुरुषहरू माझमा पनि परमेश्वरको यस्तो पवित्रता अनि विश्वास छ भने चाहिँ परमेश्वरले चाहिँ तपाईँ हामीलाई चाहिँ यस्तो प्रकारको है, हामीले नसोचेको भन्दा, हामीले नचाहेको, हामीले नसोचेको, हामीले नजानेको कुरोहरू यस्तो परमेश्वरले चाहिँ तपाईँ र मलाई दिनुहुन्छ। आज जुन स्त्रीलाई चाहिँ, जुन विधवा स्त्रीलाई चाहिँ आज के गर्नुभएको छ, एलिसा अगमवक्ताद्वारा चाहिँ हेर्नुहोस्, आज त्यहाँ तेलको खानी भण्डार जस्तो भरि भरौ एकदमै प्रशस्त मात्रामा दिएको कुरा हामी पाउँछौँ। र यसै कारणले हामीहरूमा विश्वास अनि आशा अनि भरोसा चाहिँ परमेश्वरमा छ भने परमेश्वरले तपाईँ र हामीलाई चाहिँ यसरी के अरे प्रशस्त भन्दामा प्रशस्त मात्रामा परमेश्वरले